क्या मोराहरू। सीमा। त्यही हो।
अरुण सिंहजी, लाइजन अफिसर जिटिए, उहाँले हामीलाई 50,000को आर्थिक मद्दत दिनुभएको छ। त्यसरी नै श्री राकेश अग्रवाल, बिजनेसम्यान सिलगढी, उहाँले पनि हामीलाई 30,000 दिएर हामीलाई सहयोग पुर्याउनु भएको छ। यसरी नै Shri Dawa Lama, ex income tax officer, साथै हाम्रा life member Sukna Games and Sports एसोसिएसनका, उहाँ सालबडी निवासी हुन्, उहाँले पनि हामीलाई 10,000 रुपियाँको आर्थिक मद्दत दिएका छन्। यसरी नै एक्स एमएलए सिक्किमका श्री विक्रम प्रधानज्यूले पनि हामीलाई 5,000को आर्थिक सहयोग पुर्याउनु भएको छ। यसै क्रममा सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका लाइफ मेम्बर श्री प्यारा सिंहज्यूले पनि हामीलाई 10,000को आर्थिक सहयोग पुर्याउनु भएको छ।
10,000।
यसरी नै श्री सुरत बर्मन माटीगढा, उहाँले पनि हामीलाई 3,000को आर्थिक सहयोग दिनुभएको छ। यसै क्रममा श्री राहुल बर्मन शम्भु, र उहाँ पनि बिजनेसम्यान हुन्, हिमुल माटीगढा निवासी, उहाँले पनि हामीलाई 10,000 रुपियाँको आर्थिक सहयोग दिनुभएको छ। यसरी नै श्री थुप्रो सिंह पत्थरघट्टा, उहाँले पनि हामीलाई 5,000को सहयोग दिनुभएको छ। अनि अन्तमा श्री चार्ल्स महाभट, महाभट हाई स्कुलका डाइरेक्टर, उहाँले पनि हामीलाई 50,000 रुपियाँको आर्थिक सहयोग प्रदान गर्नुभएको छ। र यहाँहरू सबैलाई हामी सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। धन्यवाद।
सबै कालिम्पोङबाट आएको होला। ह्यान्डबल पनि त्यस्तो हुन्छ अरे नि त।
सब्स्टिट्युट सक्यो क्या हौ युबीको त।
नमस्कार, म Shatrughan Pokharel, former president Sukna Games and Sports Association, र हजुरहरूलाई आजको गेमको बारेमा केही बताउन चाहन्छु। आज हाम्रो सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्त्वावधानमा खेलाइएको 15औँ सुकुना गोल्ड कपको आजको म्याच केएफसी सिलगढी भर्सेस युनाइटेड ब्रदर्स कालिम्पोङमा सम्पन्न भयो र आजको गेम अति रोमाञ्चक भएको थियो र दर्शकहरूको खचाखच बिचमा हाम्रो आजको म्याच समापन भएको थियो। आजको म्याचमा कञ्चनजङ्घा फुटबल क्लबले एकदमै राम्रो प्रदर्शन गरेको कारणले उहाँहरूले 3 गोलको मद्दतले आज कालिम्पोङ युनाइटेड ब्रदर्सलाई जित्न सफल भयो।
र यसरी नै भोलिको म्याच पनि हाम्रो आमुक्त परिवार सिलगढी भर्सेस दार्जिलिङ युनाइटेडमा सम्पन्न हुन लागिरहेछ। र हजुरहरू दर्शकवृन्दलाई हामी आयोजक पक्षको तर्फबाट जनाउन चाहन्छौँ कि हजुरहरूको धेरै उपस्थितिहरू दिएर हाम्रो सुकुना गोल्ड कपलाई अझ रोमाञ्चक बनाइदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। नर्थ बेङ्गालमा सर्वप्रथम यो सुकुना गोल्ड कप एकदमै चर्चित छ, किनभनेदेखि यसमा मिनी सार्क जस्तै बङ्गलादेश, भुटान, नेपाल लगायत सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, के अरे सिक्किम लगायत अलिपुरद्वारद्वारा पनि हाम्रो विभिन्न नामी दामी क्लबहरूले अंशग्रहण गरेको छ। यसरी नै हजुरहरूलाई सम्पूर्णलाई हामी आयोजक पक्षको तर्फबाट यही निवेदन गर्दछौँ, हजुरहरू आइदिएर हामीलाई आर्थिक सहयोग पनि हुनेछ। हजुरहरू आइदिएर यस गेमलाई अझ शोभा बढाइदिनुहुन्छ भन्ने हामी भरपर्दो तपाईँहरूलाई स्वागत जनाउँदछौँ। धन्यवाद।
यस टुर्नामेन्टमा पार्टिसिपेट गरेर यति राम्रो खेल प्रदर्शन गरिदिनु भएकोमा हाम्रो 15औं सुकुना गोल्ड कपको शोभा बढाइदिनु भएकोमा हामी
हजुर, हुन्छ, धन्यवाद। हजुर, एक्चुली आज हामी तर अलिकति एट्याकिङ फुटबल जस्तो खेल्यो, बल पोजिसन त्यति कम्ती भयो र बल पोजिसन चाहिँ मैले जुन चाहिँ सोचेको थिएँ त्यो गर्नु सकेन, तर जुन चाहिँ स्टाइलले एट्याकिङ फुटबल खेल्यो, राम्रो खेल्यो।
आगामी वर्ष पनि
अनि हामी र अरू तपाईँको अब नेक्स्ट म्याचेस छ, नेक्स्ट म्याचेसमा हामी अझै कन्सन्ट्रेट गर्छौँ। र आज जुन चाहिँ हामीले 4-4-2को फर्मेसनमा खेल्यौँ, आज अलिकति हामीले मिडफिल्डमा हामीले पक्र्नु सकेनौँ, तर नेक्स्ट टाइमदेखि हामी त्यसलाई अलिकति रेक्टिफाई गर्छौँ।
2404मा परेको फाइनल गत वर्षको उपविजेता दल युनाइटेड दार्जिलिङ भर्सेस आमुक्त परिवार माझ सम्पन्न हुनेछ र युनाइटेड ब्रदर्सको रिक्वेस्टमा हामीले भोलिको खेला सारेर 31 जनवरीको दिन खेलाउने चेष्टा गरेको थियौँ, तर आमुक्त परिवारको कतिपय समस्याले गर्दा उहाँहरू मानिदिनु भएन र हामी भोलि नै त्यो खेला खेलाउन बाध्य बन्यौँ र युनाइटेड दार्जिलिङले अर्को टिम फिल्ड गर्नु हुँदैछ यहाँनिर र भोलिको खेला पनि त्यत्तिकै रोमाञ्चक हुन्छ भन्ने हामी विश्वस्त छौँ।
Thank you.
हजुरहरूले भोलिको खेला पनि 3 बजे किक अफ गरिनेछ। समयमा नेटमा हालिदिएको थियो उता र सुरेन सुब्रतलाई बधाई छ र यस्तै गेम हामी भविष्यमा पनि उसको हेर्न पाऊँ।